सम्माननीय सभामुख महोदय, भौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 माथि विचार गरियोस् भन्ने पर्यटन मन्त्रीज्यूको यो विधेयक लाउनु भएको छ। म उहाँलाई स्वागत गर्दछु। वास्तवमा हामी चाहिराखेको थियौँ यस्तो विधेयक आओस्, हाम्रो आफ्नो आफ्नो कुरा राखौँ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक हाम्रो नेपाल यो देश हो। सयौँ थुङ्गा फुल्छ हामी एउटै माला नेपाली भन्ने हामी सबै हौँ। त्यसकारण यहाँ मैले देखेको छु यहाँको सम्पदाहरू, मन्दिर, मस्जिद, बौद्ध गुम्बा धेरै त्यस्तै बनाइएको छ, कुनै प्रमाणहरू छैन। कब्रस्तान छ, श्मशान घाट छ, यिनीहरूको कहीँ पनि प्रमाण छैन। त्यसकारण पर्यटन मन्त्रीज्यूले जुन प्रकारको यो लाउनु भएको छ, जे हामी चाहिराखेका थियौँ त्यही विधेयक उहाँले लाउनु भएको छ। यो सबैको लाल पूर्जा या प्रमाणपत्र दिनुपर्छ पर्यटन मन्त्रीज्यू। त्यसकारण मलाई लागेको छ भने अहिले वास्तवमा नेपाल बडा सुन्दर देश, यसको हामी संरक्षण गर्न सकिराखेको छैन। रारा ताल जस्तो तमाम तालहरू छन्, तमाम अब पहाड छ, तराई छ, मधेस छ। यदि यसको संरक्षण बाटो बाटोमा हाम्रो राम्रो संरक्षण गर्यो भने पर्यटन दृष्टिकोणले यो नेपाल मलाई लाग्छ विश्वको सबैभन्दा सुन्दर देश हुन्छ। त्यसकारण मलाई लागेको छ भने यस्तो राम्रो यो विधेयक आएको छ, त्यसकारण यसको कन्जर्भेसन हुनुपर्छ, यसको संरक्षण हुनुपर्छ। त्यसकारण मलाई लागेको छ भने अहिले वास्तवमा धेरै गाउँहरूमा लोपउन्मुख संस्कृतिहरू भइराखेको छ, लोपउन्मुख जातिहरू भइराखेको छन्। जस्तो तराईमा पत्थरकट, डोम, धरकार यो जातिहरूको एकदमै हेला जाति हुन्थ्यो। उनीहरूको एउटा आफ्नो आफ्नो पेसाहरू थियो, त्यो पेसाहरूको संरक्षण भइराखेको छैन, लोपउन्मुख भइराखेको छ। त्यसकारण यो सबै जातिलाई टेवा दिँदै हामी यिनको संरक्षण गर्नुपर्छ। मलाई लागेको छ भने अब भैरहवा हाम्रो लुम्बिनीमा, अब हाम्रो लुम्बिनी छ, धेरै लगानी हामी लगाइसक्यौँ। त लुम्बिनीको जुन प्रकारले संरक्षण हुनुपर्ने, जुन प्रकारले पर्यटकहरू उतार्नुपर्ने, त्यो प्रकारले हामी गर्न गइराखेको छैन। त्यसकारण लुम्बिनीको एकदमै संरक्षण गर्नुपर्छ। यो देशको हाट हो, यो देशको लुम्बिनी हाट हो। अब कुरा आइ नै सक्यो, अब अर्को कुरामा म जान्छु। पर्यटन मन्त्री यहीँ भएको हुनाले भैरहवा विमानस्थल सञ्चालन गरिदिनु पर्यो पर्यटन मन्त्रीज्यू। त्यसकारण तपाईँसँग एकदम मेरो सादर अनुरोध छ। धन्यवाद।